गैर आवासीय नेपाली संघका पूर्व अध्यक्ष जीवा लामिछानेद्वारा लिखित पुस्तक सरसर्ती संसारको आइतबार लण्डनमा लोकार्पण गरिएको छ। आयोजित समारोहमा बोल्दै बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले लामिछाने एक बहुआयामिक प्रतिभाको धनी भएको बताए। त्यस्तै हाल लण्डन आइपुगेका मधेसी जनअधिकार फोरमका सांसद जीतेन्द्र नारायण देवले नेपालका राजनीतिकर्मीहरूले पनि यो पुस्तकबाट धेरै सिक्न सक्ने बताए। राजदूत सुवेदी तथा सांसद देवले पुस्तकको संयुक्त रूपमा लोकार्पण गरेका थिए। कार्यक्रममा बीबीसी नेपाली सेवाका पूर्व प्रमुख खगेन्द्र नेपालीले सरसर्ती संसार पुस्तकको एउटा अध्याय वाचन गरेका थिए भने पत्रकार नरेन्द्र बस्नेतले लामिछानेको जीवनीबारे तयार पारिएको अडियो प्रोफाइल प्रस्तुत गरे।
त्यहाँ एकजना पाको उमेरकी महिला पनि आएकी रहेछ। उनले अति स्नेहसँग मेरो हात समाई। मेरो आमाले म सानो छँदा कति लड्छु कि भनेर मेरो हात समाए जस्तै लाग्यो।
लेखक लामिछानेले आफ्नो पहिलो कृतिमा संसारभरबाटै निकै राम्रो प्रतिक्रिया आएको बताउँदै अर्को कृति लेख्नका लागि हौसला मिलेको बताए। लण्डनमा पुस्तक बिक्रीबाट सङ्कलित रकम बागलुङ जिल्लामा एम्बुलेन्स किन्न सहयोग स्वरूप प्रदान गर्ने पनि घोषणा गरिएको छ। नेपाल ब्रिटेन डटकमका अध्यक्ष चिरन्जीवी ढकालको अध्यक्षतामा सम्पन्न सभामा सोही अनलाइनका निर्देशक विश्व आदर्श पण्डितले उपस्थित सहभागीहरूको स्वागत गरेका थिए। नेपाल ब्रिटेन डटकमले आयोजना गरेको कार्यक्रममा व्यवसायी, भूतपूर्व गोर्खा तथा पत्रकारहरूको उपस्थिति थियो। प्रस्तुत छ लेखक तथा सफल व्यवसायी जीवा लामिछानेसँग छोटो कुराकानी।
नेपालपछि एक महिना अगाडि डिसेम्बर 10 मा नेपालमा विमोचन भएको थियो।
नेपालपछि? हजुर।
त्यसपछि यसको विमोचन तान्जानियामा भयो, अनि त्यसपछि मस्कोमा पनि लास्ट विक यसको विमोचन भएको थियो।
हजुर। भनेपछि यो चौथोचोटि लन्डनमा।
र यो तेस्रो चौथो नेपाल बाहेक यहाँ तेस्रो हो र चौथोपल्ट अब यसको आज लन्डनमा लोकार्पण गरिएको छ।
हजुर। हजुर। व्यावसायिक सफलता हासिल गरिराख्दा तपाईँको यो पहिलो पुस्तक विमोचन गर्नुभएको छ, के कुराले प्रेरित गर्यो यहाँलाई यो पुस्तक निकाल्नको लागि?
प्रेरित भन्दा म साहित्यमा छ नि, मैले सधैँ भन्ने गरेको छु, साहित्य मेरो रुचिको क्षेत्र हो। पढ्ने म पहिलेदेखि नै पढ्थेँ र लेख्ने अभ्यास त्यति नगरे पनि पछिल्लो समयमा विभिन्न ठाउँहरूमा घुम्दै जाँदाखेरि जुन कुराहरू सेयर गरेँ मैले साथीहरूसँग, यसलाई एउटा आर्टिकलको रूपमा अथवा चाहिँ पछि आर्टिकलहरू जम्मा हुँदै गइसकेपछि त्यसको एउटा कलेक्सन भयो भने राम्रो हुन्थ्यो भन्ने खालको जुन एउटा धेरै साथीहरूबाट उत्साहजनक जुन एउटा ऊ पाइयो, त्यसले गर्दाखेरि मलाई एउटा पुस्तक लेख्न अभिप्रेरित गरेको हो।
लगभग एक महिना भइसकेको रहेछ हाम्रो यो पुस्तक प्रकाशित भएको। जतिले पढ्नुभयो उहाँहरूबाट रेस्पोन्स कस्तो पाउनु भएको छ?
रिस्पोन्स मैले एकदम राम्रो रिस्पोन्स पाएको छु। मैले अपेक्षा गरेँ भन्दा पनि अझ बढी, किनभने यो मेरो पहिलो प्रयास हो। म फेरि एकदमै यो लेखनमा सिकारु लेखक नै आफूलाई भन्न चाहन्छु, प्रोफेसनल राइटर म हुँदै होइन। कस्तो होला, मिक्स खालको आउला कि भन्ने मलाई लागेको थियो, तर पनि ओभरवेल्मिङ छ रिस्पोन्स चाहिने। मैले जसै जुन हिसाबले सोचेको थिएँ त्योभन्दा पनि अझ बढी उत्साहजनक रूपमा साथीहरूबाट आएको छ। केही ठाउँहरू छन्, अवश्य पनि मलाई लागेको थियो यसमा सुधार गर्ने ठाउँहरू छन्, अझ यसलाई परिमार्जित गर्न सकिने ठाउँहरू थियो भन्ने खालका पनि छन्। तर पनि जति पनि साथीहरूले पढ्नु भएको छ उहाँहरूले यसलाई एउटा पहिलो प्रयास हो र पहिलो प्रयास चाहिने निरर्थक भएको छैन भन्ने रूपमा लिएको मैले पाएको छु।
छोटकरीमा भन्नुपर्दा केमा केन्द्रित छ यो किताब?
केन्द्रित केमा छ भन्दा जस्तो म घुमेका ठाउँहरूमध्ये केही ठाउँहरूको जहाँ म पुगेको छु त्यो ठाउँको बारेमा म किन गएँ, त्यहाँ पुग्दाखेरि मैले गरेको अनुभूति, अनि त्यसपछि त्यहाँको भूगोल, त्यहाँका मानिसहरूको रहनसहन, त्यहाँको राजनीतिक अवस्था लगायत त्यहाँबाट घुमिसकेपछि जुन एउटा भनौँ न एक किसिमको मलाई कस्तो खालको मैले फिलिङ गरेँ, ती सबै कुराहरूलाई चाहिँ नि पुस्तकमा छोटो एउटा आर्टिकलमा सकेसम्म मिक्स गरेर मैले पस्किने प्रयास गरेको हुँ।
अहिले भर्खरै यहाँ केही साथीहरूले पनि गुनासो रह्यो तपाईँको पाठकहरूको होइन, तपाईँले सरस्वती घुमेको संसारमा नेपाल परेन भनेर, तपाईँले नेपाललाई समावेश गर्नलाई कन्जुसाई किन गर्नुभयो?
होइन, यो त के छ भने नेपाल नपर्ने त कुरै छैन होइन। मेरो मनमा, मेरो भावनामा हरेक ठाउँमा मेरो नेपालै छ होइन। मैले नेपालभन्दा बाहिर जहाँ म पुगेँ नि त्यो ठाउँलाई चाहिँ नि अलिकति पाठकहरूलाई मैले देखाउन खोजेको हो।
त्यसैले गर्दाखेरि चाहिँ यो परेन होला। अब भोलि अर्को कृति लेखेँ भने नेपालमा म जति पनि ठाउँमा पुगेको छु, मेरा भावनाहरू फेरि तपाईँले अहिले भन्नुभयो नेपाल परेन भन्नुभएको छ, र जहाँ पनि म पुगेको छु त्यहाँ मैले भावनात्मक रूपमा नेपाललाई लिएरै गएको छु। हरेक ठाउँमा पुग्दाखेरि नेपाललाई हामी सबैले सम्झिन्छौँ, मैले पनि सम्झेको छु। विदेशमा त्यो सजाइएका बाटाहरू देख्दाखेरि, त्यहाँको जुन आर्थिक विकास देख्दाखेरि, अनि त्यहाँका कतिपय द्वन्द्वबाट गुज्रेका कन्ट्रीहरूले पनि चमत्कारिक रूपमा जुन पछिल्लो समयमा विकास गरेका छन्, ती सबै चिज हेर्दाखेरि हामी कहाँ पनि राम्रो भइदिए हुन्थ्यो भन्ने जुन हामी सबैको भावना छन्, ती भावनाहरू पटक पटक त्यहाँ पोखिएका छन् होइन। त्यसैले नेपाललाई छोडेको छ भन्न त मिल्दैन होला।
अलिकति म विगतको दिनमा जान चाहेँ। यहाँ एउटा सामान्य परिवारमा सामान्य गाउँमा जन्मेर हुर्किनुभयो। आजको यो स्थानसम्म आइपुग्दाखेरि तपाईँलाई के कुराले मोटिभेट गर्यो र आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म अब हामी सबै भनौँ न आम नेपालीहरू जस्तै म एउटा एभरेज नै हो, हाम्रो फ्यामिली ब्याकग्राउन्ड मध्यम परिवारबाट म आएको हुँ। र म के भन्न चाहन्छु भनेदेखि संसार अहिले एउटा भिलेज जस्तै भइसकेको छ होइन। सम्भावनाहरू चाहिँ जहाँ छन् त्यहाँ जानुपर्छ, हेर्नुपर्छ। परिश्रम गऱ्यो भनेदेखि, अनेस्टीली काम गर्ने हो भनेदेखि, मोटिभेटेड भएर काम गर्ने हो भने सफलता जेमा पनि मिल्छ भन्ने मलाई लाग्छ। र सम्भावनाहरू छन् भनेदेखि जहाँ पनि जानु पर्यो, जाउँ र ती सम्भावनालाई उजागर गरौँ, काम गरौँ, कर्म गरौँ। तर आफू जुन आफ्नो रुट छ नि, रुटलाई बिर्सनु हुँदैन। आफ्नो जुन जन्मभूमिप्रतिको जुन दायित्व छ, जुन एउटा कर्तव्य छ, त्यसलाई चाहिँ भुल्नु हुँदैन जहाँ भए पनि। तर नेपालमै बस्नुपर्छ भन्ने पनि छैन। म विशेष गरेर अहिलेको यङ जेनेरेसनलाई जहाँ अवसरहरू छन् भनेदेखि जहाँ पनि गए हुन्छ, तर आफ्नो रुटलाई सधैँ सम्झिराख्नुपर्छ, त्यही भन्न चाहन्छु।
तपाईँ धेरै देश घुमिसक्नु भएको छ, एउटा सामान्य एउटा नर्मल गाउँमा जन्मिनु भएको व्यक्ति होइन। मैले थाहा पाएअनुसार तपाईँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, त्यो अहिले ठाउँ घना जङ्गलमा परिणत भएको छ, त्यो ठाउँलाई अन्त्य ठाउँमा परिणत सारिएको छ। कतिको मिस गर्नुहुन्छ त्यो ठाउँ, कतिको याद आउँछ?
त्यो त आफू जन्मिएको ठाउँ त सबैले मिस गर्छन् होला होइन।
हजुर
त्यो ठाउँ सम्झिँदाखेरि, त्यो ठाउँ पुग्दाखेरि, त्यो ठाउँको कल्पना गर्दाखेरि पनि मलाई लाग्छ सबै मान्छे रोमाञ्चित हुन्छ होला जस्तो लाग्छ होइन। र म जहाँ जन्मेको थिएँ त्यो राष्ट्रिय निकुञ्जभित्र पर्यो, त्यो राष्ट्रिय निकुञ्ज चितवनको राष्ट्रिय निकुञ्जभित्र पर्यो र त्यसलाई झन्डै 17-18 वर्ष अगाडि विस्थापित भएर अर्को ठाउँमा त्यहाँको पुरै मानव बस्तीहरूलाई लगिएको छ।
हजुर,
र म पनि त्यो ठाउँ सम्झिन्छु। हुन त त्यसलाई त्यहाँ जुन नयाँ ठाउँ आयो त्यसलाई नयाँ पदमपुर भन्ने नाउँ दिए पनि म गएको छु नि त्यहाँ, किन त्यहाँ मेरो अझै पनि हाम्रो रिलेटिभहरू त्यहाँ त्यही नै हुनुहुन्छ।
त्यहाँ जानुभएको छ? हजुर हजुर हजुर
र पछि त्यो ठाउँमा अहिले राष्ट्रिय निकुञ्जमा जङ्गलमा परिणत हुँदै गर्दाखेरि पनि मैले म जन्मेको ठाउँ हेर्न भनेर मैले झन्डै 3 वर्ष अगाडि मेरो बच्चाहरूलाई पनि जङ्गल नै भए पनि यहाँ एउटा घर थियो, यहीँ म जन्मेको हुँ भनेर देखाउनलाई पनि मैले लगाएको थिएँ।
हजुर।
र त्यो ठाउँ त म एकदमै मिस गर्छु।
हो, त्यो विषयमा एउटा आर्टिकल पनि मैले हेरेको थिएँ, स्ट्याटस फेसबुक स्ट्याटस हो हेरेको थिएँ मैले।
आर्टिकलभन्दा पनि फेसबुकमा मैले सेयर गरेको थिएँ एउटा स्टाटस।
ठिकै छ, अहिले निकै सफल व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। आगामी दिनमा हामीले यहाँलाई व्यवसायी सँगसँगै साहित्यकारको रूपमा चिन्छौँ या कसरी यसलाई अगाडि लाँदै हुनुहुन्छ?
विशेष गरेर म त मैले अघि पनि भनेको छु यहाँ यो मन्तव्यको क्रममा, मेरो परिचय एउटा व्यवसायी नै हो, व्यापारी नै हिसाबले मलाई म एकाडेमिक डिग्रीले म सिभिल इन्जिनियर भए पनि मैले आफ्नो प्रोफेसनमा पनि काम गरिनँ। म व्यवसाय रुसमा जुन एउटा अपर्च्युनिटी प्राप्त भएर त्यही अपर्च्युनिटीलाई मैले युज गरेर व्यवसायको विस्तार गरेँ। लेखन त मेरो लेखकको रूपमा त मैले खालि छ नि, यो एउटा मेरो रुचिको विषय भएको हुनाले गर्दाखेरि म एकदम सिकारु लेखक र भर्खरै प्रवेश गरेको क्षेत्र हो, म लेखक त हुँदै होइन। तर पनि यो लेखन साहित्य मेरो रुचिको विषय भएको हुनाले गर्दाखेरि यतापट्टि पनि मैले आफ्नो जुन एउटा समय हुन्छ त्यसलाई पनि म अलिअलि कन्टिन्यू त गर्छु नै होइन। तर पनि म मेरो परिचय भनेको व्यावसायिक रूपमा नै मेरो परिचय हो।